नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ गोपाल तामाङ। आज मैले यस श्रृङ्खलामा संवाद गर्नको लागि एकजना पाहुना निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका नेपाली काङ्ग्रेसको पार्टी सभापति र सिन्धुपाल्चोक जिल्लाको निर्माण व्यवसाय सङ्घको वरिष्ठ उपाध्यक्ष सगुन श्रेष्ठ। आज उहाँसँग हामी विशेष गरी सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकाको सन्दर्भमा कुराकानी गर्नेछौँ। त्यो सन्दर्भमा चाहिँ विविध विषयमा हामी उहाँलाई प्रश्न गर्नेछौँ र त्यो पालिकाभित्र चाहिँ नेपाली काङ्ग्रेसले खेलिरहेको भूमिका र नेपाली काङ्ग्रेसको उपाध्यक्ष हुनुहुन्छ अहिले त्यहाँ निर्वाचित उपाध्यक्ष, उहाँले खेल्नुभएको भूमिका र पार्टीको विविध विषय लगायत सिङ्गो गाउँपालिकाको विकास निर्माण सम्बन्धमा हामी उहाँसँग संवाद गर्नेछौँ। कार्यक्रममा स्वागत छ सगुनजी।
धन्यवाद।
अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
मेरो आफ्नै व्यक्तिगत कामहरूमा यतै काठमाडौँमै छु आजकल।
तपाईँलाई गाउँपालिकाको सन्दर्भमा प्रश्नहरू गर्नुभन्दा अगाडि एउटा तपाईँको व्यक्तिगत जीवनसँग सम्बन्धित एउटा प्रश्नबाट म कार्यक्रम सुरु गर्न चाहन्छु। तपाईँ राजनीतिमा लाग्नुभन्दा अगाडिको तपाईँको पृष्ठभूमिको बारेमा विभिन्न आलोचना हुने गर्छ। मान्छेहरूले तपाईँलाई के भन्छन् भने, कि एउटा आरोप के लाउँछन् भने सगुन भन्ने मान्छे चाहिँ गुन्डा हो भन्ने भन्छन्। मैले अहिले तपाईँसँग यसरी अन्तर्वार्ता लिँदै गर्दाखेरि पनि तपाईँ हेर्दाखेरि तपाईँको जुन व्यक्तित्व पर्सनालिटी छ त्यसले तपाईँ गुन्डा देखाउँदैन म पर्सनालिटी भन्दाखेरि पनि, तर तपाईँको जुन त्यो विगतको एउटा इतिहासलाई हेरेर मान्छेहरू लाउने गरेको आरोप छन्, एउटा यो नराम्रो ब्याकग्राउन्डको मान्छे हो, एउटा गुन्डा जस्तो भन्ने भन्छन्। त्यसबारेमा तपाईँ आज हाम्रो मिडिया मार्फत खुलस्त ढङ्गले हाम्रो जुगलवासीले र जुगलको जनताले बुझ्ने गरी र विशेष गरी नेपाली काङ्ग्रेसमा राजनीति गर्नेहरूले बुझ्ने गरी तपाईँले सरल भाषामा चाहिँ भनिदिनु पऱ्यो आज यो मिडिया मार्फत कि तपाईँको वास्तवमा ब्याकग्राउन्ड चाहिँ के थियो, खासमा तपाईँलाई किन मान्छेले त्यो गुन्डा हो भन्ने आरोप लगाएका हुन्?
अहिले यहाँ यो अन्तर्वार्ता दिन आउँदै गर्दा मलाई थाहा थियो तपाईँले यो प्रश्न नै राख्नुहुन्छ भनेर, काहीँ न काहीँ मलाई लागेको थियो, खुसी लाग्यो। जस मैले अहिलेसम्म यो कुरा यसरी प्रस्टाउनु पाएको थिएन। अदालततिर चाहिँ बरु कति दुई तिनचोटि गएर यो विषयमा भने म त्यस्तो होइन भनेर। म साँच्चीकै एउटा मध्यमवर्गीय परिवारबाट हुर्किएर आएको हो, राम्रै स्कुलहरू पढेको हो। मैले लगभग कोटेश्वरको नौजोती हायर बोर्डिङ स्कुलबाटै म पढेँ, त्यहीँ पढेको मैले। मेरो राम्रै थियो, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि ठिक थियो, सबै कुरा ठिकै थियो। पछि हुँदै जाँदा साथीभाइ सङ्गत, एउटा सङ्गतले गर्दाखेरि चाहिँ एक दुईवटा कतै घटनाहरू घट्यो होला। तर उमेरमा जो कोही पनि 22-25 वर्षको उमेरमा जो कोही पनि झैझगडा गर्ने यताउता गर्ने कुरामा त्यो नर्मल्ली हो। अब हाम्रो त्यो जिन नै त्यस्तै रहेछ, त्यो बेलामा हल्काफुल्का त्यो भयो। तर त्यसलाई मैले जस्तै पेसा नै बनाएर गुन्डागर्दीकै हिसाबले म कहिले पनि गएन। जस्तै मेरो पहिल्यैदेखि मेरो बाउहरूको पनि राम्रै फ्याक्ट्रीहरू चलाएर बस्नुहुन्थ्यो, मैले त्यहीँभित्र काम गरेर म बसेकै मान्छे हो। पछि हुँदै गर्दा मलाई तपाईँको 70-71 सालतिर होला फसाउनैको लागि एउटा सुनिश्चित ढङ्गले मलाई अपहरण मुद्दा पनि लगाइयो। तर पछि त्यो झुटो धेरै टिक्दैन भने चाहिँ एक डेढ वर्ष हामीले दुःख पायो, हामी दुई चार भाइले दुःख पायो। पछि कानुनी रूपमा हामी सबैले सफाइ पायो, त्यो सक्यो। त्यसपछि हामीले फर्केर पनि अब त्यो जेल जानुपर्छ भन्ने कुरा त्यहाँ जाने, त्यो फर्केर पनि त्यो ठाउँमा जाने गरी चाहिँ हामीले कहिले पनि सोचेनौँ। सबै कुरालाई संयमपूर्वक हामी अगाडि बढ्यौँ। अहिले नर्मल्ली नेपाली काँग्रेस मनपर्छ, नेपाली काँग्रेसमा पोलिटिक्स गर्दैछु, व्यवसाय गर्दैछु आफ्नो ढङ्गले।
ठिकै छ, मलाई लाग्छ तपाईँको यो प्रश्न जुन मैले प्रश्न गरेँ तपाईँले उत्तर दिनुभयो तपाईँको ब्याकग्राउन्डको बारेमा। तपाईँको यो कुरा सुनिसके पछाडि चाहिँ विशेष गरी हाम्रो जुगलवासीहरूले, विशेष गरी जुगल गाउँपालिकावासीले जहाँ तपाईँ पार्टी सभापति हुनुहुन्छ त्यहाँको वासीले चाहिँ, त्यहाँको जनताहरूले चाहिँ तपाईँलाई सही मूल्याङ्कन गर्छ भन्ने हामी विश्वास व्यक्त गर्दछौँ। र तपाईँलाई म अर्को प्रश्नमा जान चाहन्छु। अर्को प्रश्न तपाईँलाई छ, तपाईँ पार्टी सभापति हुनुहुन्छ अहिले जुगल गाउँपालिकाको। त्यो पार्टी सभापति बन्ने प्रक्रिया जुन थियो तपाईँको नेपाली काङ्ग्रेसबाट पार्टी सभापति, जुन काङ्ग्रेसभित्र त लोकतन्त्र अभ्यास हुन्छ भन्ने कुरा छ, तपाईँ पार्टी सभापति बन्दै गर्दाखेरि चाहिँ कस्तो प्रक्रियाबाट चाहिँ तपाईँ पार्टी सभापतिमा पुग्नुभयो? तपाईँ त्योभन्दा अगाडि चाहिँ के थियो वास्तवमा? अनि त्यो तपाईँ पार्टी सभापतिसम्म पुग्नुको लागि चाहिँ तपाईँले कस्तो खालको मेहनतहरू होइन, पार्टी सङ्गठनलाई कसरी अगाडि बढ्नु भएको थियो भन्ने बारेमा अलिकति प्रश्न पारिदिनु, त्यसपछि म थप प्रसङ्ग तपाईँलाई जोड्नेछु।
तपाईँको यो हाम्रो पार्टीको स्थानीय स्तरको कमिटी चाहिँ यो फर्स्ट टाइम हो।
हजुर।
योभन्दा अगाडि क्षेत्र र जिल्ला मात्रै थियो। यसपालिबाट सङ्घीय हिसाबले गाउँपालिका प्रदेशको सङ्गठनहरू निर्माण भयो। म बाहिर थिएँ, म बुटोल थिएँ। बुटोलबाट लगभग तपाईँको आएपछि 6 महिनापछि पार्टीले अधिवेशन तोक्यो। हरेक स्थानीय स्तरमा चाहिँ कमिटी बनाएर के अरे बाट अधिवेशन तोक्यो। अधिवेशनमा मैले धेरै सोचेँ। अब म इकाइ सभापति, हाम्रो पार्टीको गाउँपालिकाभन्दा तल्लो चाहिँ कमिटी चाहिँ इकाइ समिति हो। इकाइमा बस्ने यसो हेर्दा सगुन कसरी इकाइमा बस्ने भन्ने जस्तो भयो। क्षेत्रीय सभापति बन्नलाई पनि मैले त्यति धेरै उ गरेको थिएन पार्टीमा, म बाहिर बाहिरै थिएँ 1-1.5 वर्ष। मैले सबै एङ्गलबाट बुझ्दै जाँदाखेरि अब म जुगलको चाहिँ पार्टी सभापति बन्नुपर्छ। सभापति बनेर मैले यो 7वटा वडामा चाहिँ आफ्नो कङ्ग्रेसको सङ्गठन मजबुत ढङ्गले अगाडि बढाउन सक्छ भन्ने म आफैमा एउटा त्यो कन्फिडेन्ट थियो। त्यही भएर मैले चाहिँ अब हाम्रो फेरि पार्टीमा के छ भने माथिल्लो स्तरको नेतासँग एउटा टिमसँग सल्लाह गर्नुपर्ने कुरा हुन्छ। मैले मोहन दाईसँग पनि, दाइ अब म पार्टीको चाहिँ जुगल गाउँपालिकाको सभापति बनेर त्यहाँको सङ्गठन विस्तार गर्छु भन्ने कुरा गर्दा दाइले अस्वीकार गर्नुभयो। तपाईँलाई हुँदैन त्यो, तपाईँ पार्टी त्यहाँको सभापति बनाएर तपाईँले हुँदैन, तपाईँलाई मैले काहीँ न काहीँ एडजस्ट गरौँला भन्नुहुन्थ्यो। मैले होइन दाइ म बन्छु भने। पछि हाम्रो पार्टी फेरि एउटा लोकतान्त्रिक पार्टी हो, त्यसमा तपाईँको नेताले चाहेर पनि रोक्नु सक्दैन कि। म चुनाव अधिवेशन हुने भएपछि मेरो पनि अधिकार छ, म कङ्ग्रेसको एउटा सङ्गठित सदस्य भएपछि, क्रियाशील सदस्य भएपछि मैले त्यहाँ म चुनाव उठ्न पाउँछु, पार्टीभित्र मैले कुनै पनि पदमा मैले उम्मेदवारी दिन पाउँछु। म के अरे जुगलको सभापतिमा म अगाडि बढेँ र सबै साथीभाइले सहयोग गर्नुभयो। म सर्वसहमत, हाम्रो टिमै सर्वसहमत जुगल गाउँपालिकाबाट म सभापति भएर आएँ।
ठिक छ। तपाईँले अलिकति यहाँ मोहन दाई भन्ने प्रसङ्ग उठाउनु भयो। मोहन दाई भन्नाले हामी बुझ्छौँ मोहन बहादुर बस्नेत, जो आफूलाई सिन्धुपाल्चोकको चाहिँ राजा हो भन्ने एउटा भाषणले हिजो अस्ति भर्खरै पनि विवादमा आएको थियो। अनि तपाईँले चाहिँ सभापति बन्दै गर्दाखेरि चाहिँ मोहन बहादुर बस्नेतलाई चाहिँ दाई म बन्छु त्यहाँ भन्दाखेरि चाहिँ उहाँले सिधा रिजेक्ट गर्यो भन्ने कुरा आयो। वास्तवमा के त्यस्तो रिजेक्ट गर्नको लागि चाहिँ उहाँले के तपाईँलाई मन नपरायो कि उहाँले वास्तवमा के चाहिँ उहाँले खासमा के तपाईँको उहाँको र तपाईँको प्यानल बेग्लै थियो कि अथवा उहाँले भने जस्तो तपाईँ हुनु भएन कि के हो त्यस्तो? खासमा नभए त एउटै पार्टीभित्र त त्यस्तो विरोध त होइन माथिल्लो नेताबाट हुनु नपर्ने हो। खासमा के भएको थियो चाहिँ अलिकति त्यसमा पनि प्रश्न पारिदिनु।
अनि तपाईँको जस्तै हाम्रो पार्टी चाहिँ लोकतान्त्रिक पार्टी भएको हिसाबले त्यहाँ सभापति बन्ने भन्ने साथीभाइ अरू पनि हुनुहुन्थ्यो। र फेरि एउटा कुरो तपाईँलाई नढाँटी भन्नुपर्दा नेताहरूले जहिले पनि आफ्नो अनुकूल कार्यकर्ता खोज्छ कि। म चाहिँ फेरि सिन्धुपाल्चोकमा सबै नेताको त्यति अनुकूल कार्यकर्ता चाहिँ म होइन। म पार्टीको विधान सिद्धान्तलाई टेकेर अगाडि बढ्ने कार्यकर्ता हो। त्यो भएको कारणले अब नेताहरूले भोलि यसलाई बनाउँदै गर्दा यसले सबै कुरा हामीले भनेको नमान्न सक्छ त्यहाँ भन्ने हिसाबले मलाई रोक्नु खोज्नु भएको। तर त्यहाँको कार्यकर्ता साथीभाइहरूले चाहिँ सगुन जतिको मान्छे चाहिँ जुगलमा, यदि जुगलमा सङ्गठन अगाडि बढाउने हो भने चाहिँ सगुन जतिको मान्छे चाहिँ चाहिन्छ यहाँ सभापति भन्ने हिसाबले सबै साथीभाइहरूले सरसहयोग गर्नुभयो। निर्विवाद सर्वसम्मत म सभापति भएर आएको।
ठिक छ। तपाईँ पार्टी सभापति जुगल गाउँपालिकाको बनिसके पछाडि काङ्ग्रेसको सङ्गठन त्योभन्दा अगाडि कस्तो अवस्थामा थियो र अहिले तपाईँले काङ्ग्रेसको सङ्गठनलाई चाहिँ मजबुत बनाउनको लागि के के गर्दै हुनुहुन्छ र तपाईँहरूको चाहिँ यो तपाईँको पार्टी सङ्गठनलाई अगाडि बढाउने त्यसको लागि चाहिँ तपाईँ कस्तो कस्तो योजनाहरू तयार पार्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि?
हिजो म पार्टी सभापति बन्नुभन्दा अगाडि एक स्थानीय स्तरमा हाम्रो कमिटी थिएन, जस्तै हाम्रो इकाइ थियो, त्यसपछि डाइरेक्ट क्षेत्र थियो। अब अहिले पालिका कमिटी गठन भयो, त्यसको सभापति म, मेरो अन्डरमा 7वटा वडा इकाइ सभापतिहरू हुनुहुन्छ। हामीले पार्टीको हरेक मिटिङ अथवा अन्तर्क्रिया कार्यक्रम पार्टीभित्र छलफल गर्ने कुराहरूमा हाम्रो एउटा समस्या चाहिँ के हो भने यो गुटको हिसाबले अलिकति समस्या आउँछ, नत्र तपाईँ हेर्नु न 84को के अरे 74 79 79को चुनावमा भन्दा अगाडि म सभापति भएको। सभापति भएपछि सबैले के भन्थ्यो भने अब त्यहाँ पार्टी सिद्धियो, अब कङ्ग्रेसले काहीँ पनि नजित्न सक्छ भन्ने कुरा आयो। किन भन्दा हाम्रो पार्टीमा हिजो चाहिँ जयबहादुर काका हुनुहुन्थ्यो कङ्ग्रेसमा 74मा चाहिँ उहाँ प्रत्यक्ष के अरे गाउँपालिका अध्यक्ष उठ्नु भएको, उहाँलाई टिकट दिनु भएन, उहाँ सम्भावित मान्छे हुनुहुन्थ्यो, उहाँलाई पार्टीले टिकट दिनु भएन। टिकट नदिने बित्तिकै उहाँ लगायत दुईवटा वडा अध्यक्ष के अरे 3 र 5को वडा अध्यक्ष सहितले चाहिँ पार्टी छोडेर जानुभयो। एमाले टिकट दिनुभयो उहाँहरूलाई, पार्टी छोडेर जानुभयो। त्यो उहाँहरूले पार्टी छोडेर गएपछि सबैले के सोच्यो भने नेतादेखि लिएर कार्यकर्ता सबैले चाहिँ अब जुगलमा काङ्ग्रेस सकियो भन्ने उहाँहरूले सोच्नुभयो। त्यही बेलामा सिन्धुपाल्चोक जिल्लाभरि 12वटा पालिका मध्येमा काहीँ पनि गठबन्धन भएन, तर हामीले जुगलमा गठबन्धन गऱ्यौँ। माओवादीसँग, माओवादीलाई अध्यक्ष, हामीले उपाध्यक्ष लिएर जो वडा अध्यक्षहरू सबै सिङ्गल सिङ्गल चुनाव लड्यो। हामीले 3टा वडासहित उपाध्यक्ष जुगलमा हाम्रो निर्वाचित सदस्यहरू हाम्रो हुनुहुन्छ। भनेपछि अब तपाईँ आफै बुझ्नुहोस्, यदि हामी कङ्ग्रेस कमजोर थियो भने त 6मा माओवादीले जित्नुपर्ने होला, 7मा एमाले जित्नुपर्ने होला, 1मा अर्कोले जित्नुपर्ने होला। भनेपछि हामी कङ्ग्रेसको म सभापति भएर जुगल गाउँपालिकामा कङ्ग्रेस बलियो नै छ। अझ म त यति पनि भन्छु, हिजो परिस्थिति बस कहीँ गठबन्धन भयो होला, केही भयो होला, आफ्नो ठाउँमा छ, जे पनि हामीले कङ्ग्रेस बचाएर राखेको छ। 84को चुनावमा हेर्नु, सगुनले गरेको चाहिँ सङ्गठन कस्तो रहेछ भन्ने कुरा चाहिँ 84को चुनावले चाहिँ बताउने।
ठिकै छ। तपाईँको अब नेपाली काँग्रेसको पार्टीको अधिवेशनहरूको कुरा छ जुन 82मा हुने भन्ने कुरा छ, निकट एकदम नजिक आएको छ। तपाईँको पालिकामा चाहिँ यो पार्टी यो अधिवेशनको लागि चाहिँ पार्टीको क्रियाशील सदस्यहरू बाँड्ने कुराहरू के कस्तो हुँदैछ, तपाईँले त्यसको लागि के के गर्दै हुनुहुन्छ आजभोलि?
भर्खर आजभन्दा तपाईँको 5-7 दिन अगाडि क्षेत्रले चाहिँ हामीलाई क्रियाशील नवीकरण गर्नको लागि चाहिँ क्रियाशील त्यो सदस्यता पत्र पठाउनु भएको छ। अब हामीले यसको विषयमा छलफल राखेर चाँडै नै, निकट चाँडै नै, अब 10-15 दिन लाग्ला, 1 महिना लाग्ला, राखेर हामी क्रियाशील सदस्यहरू सबैको पुरानो क्रियाशीलहरूलाई नवीकरण गर्छौँ। अब जो जसले हिजो हाम्रो पार्टीभित्र भएको भने कतिले पार्टी छोडेर गयो, कतिले पार्टीलाई अन्तर्घात गरे, के गरे, यस्तोहरूको चाहिँ भोलि क्रियाशील हामी सबै हटाइदिन्छौँ चाँडै नै। अब हप्ता 10 दिन 15 दिन लाग्ला, त्यतिभित्रमा हामीले यो सबै क्रियाशीलको पनि जुगलको सबै कुरा रिन्यू गर्ने कुरादेखि लिएर नयाँ क्रियाशील भर्ने कुरादेखि सबै कुराको हामी टुङ्ग्याउँछौँ।
यो तपाईँ एउटा जुगल गाउँपालिकाको नेपाली काँग्रेसको पार्टी सभापति हुनुको हिसाबले तपाईँको पार्टीको त्यहाँ वडा अध्यक्षहरू हुनुहुन्छ निर्वाचित, 6 नम्बरमा छ, 7 नम्बरमा छ। म तामसालिङ सञ्चारको सञ्चालक प्रस्तुता जो छु अहिले यहाँ कार्यक्रम चलाइरहेको छु, म स्वयं आफै पनि त्यो जुगल गाउँपालिकाको वडा नम्बर 7 को स्थानीयवासी हुनुको नाताले मैले पत्रकारिताभन्दा अलिकति बाहिर रहेर तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। त्यहाँको स्थानीय हुनुको नाताले वडा नम्बर 7मा जहाँ चाहिँ मेरो आफ्नै पनि मातृभूमि हो, मेरो गाउँ हो, त्यहाँको वडा अध्यक्ष रवि लामा हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष। तर त्यहाँ चाहिँ म आफैले पनि भोगेको र त्यहाँको स्थानीयले भोगेको एउटा समस्या छ। त्यहाँ समस्या कस्तो छ भने तपाईँको पार्टीको नेपाली काङ्ग्रेस पार्टीको निर्वाचित अध्यक्ष छ रवि लामा, तर उहाँले चाहिँ आफू निर्वाचित भइसके पछाडि सामान्यतया के हुन्छ भने कुनै पनि स्थानीय जनप्रतिनिधि जितेर गइसके पछाडि उसलाई मन पराउने पनि मन नपर्ने पनि र उसको पार्टीको पनि उसको पार्टीभन्दा विपक्षको मान्छेको पनि ऊ साझा प्रतिनिधि हुन्छ होइन सामान्यतया। तर हाम्रो ओडामा चाहिँ त्यो ओडा जुगल गाउँपालिका वडा नम्बर 7मा त्यो रवि लामाको हकमा के भइदियो भने जनतालाई सेवा सुविधा दिने सन्दर्भमा चाहिँ एकदम चुक्यो। अनि जहाँसम्म विकास निर्माणको सवाल छ, त्यो ओडामा आउने बजेटलाई चाहिँ समानुपातिक वितरण गर्ने सवालमा चाहिँ सबै बजेट रवि लामा भन्ने अध्यक्षले आफ्नो घरको आँगनदेखि उता एउटा गुम्बा बनाएको छ, त्यो गुम्बाको आँगनसम्म र तल पसल टोलसम्म थुपारेको छ। तल पनि अन्य गाउँहरू छ जस्तै शेर्माथाङ छ, पेप्टा छ, कलङ छ भन्ने गाउँ छ होइन। त्यो गाउँतिर कहीँ कतै 1 रुपियाँ बजेट हालेको छैन। यो कस्तो खालको अध्यक्ष जिताइदिनु भयो तपाईँले? तपाईँ एउटा पार्टी सभापति हिसाबले यो बारेमा भनिदिनु पर्यो। उहाँ निर्वाचित भएर गइसके पछाडि उहाँले जनतालाई कस्तो खालको रवाफ देखाउनु भयो भने मन पर्नेलाई, जस्तै जनता त सिफारिसको लागि आउँछ नि त वडामा, मन पर्नेलाई सिफारिस दिने, मन नपर्नेलाई उसले सिफारिस ऊ आफू त्यहीँ अगाडि भयो भने भोलि आउनु भन्ने भनिदिने। यो कस्तो कस्तो खालको जनप्रतिनिधि भयो होइन? त्यो चाहिँ कस्तो अलिकति यो लोकतान्त्रिक मान्यता विधिमा नचलेको र मलाई लाग्छ नेपाली काङ्ग्रेसको चाहिँ यस्तो सम्भवतः यो पहिलो वडा चाहिँ होला सायद देशभरि हेर्ने हो भने। यो हिसाबले तपाईँ एउटा पार्टी सभापति हुनुको नाताले तपाईँ चाहिँ ले तपाईँसँग संवाद हुन्छ कि हुँदैन उहाँको, तपाईँको निर्देशन उहाँले मान्छ कि मान्दैन, के छ खासमा त्यो, किन त्यस्तो तपाईँहरूले कस्तो जनप्रतिनिधि निर्वाचित गरिदिनु भयो काङ्ग्रेसको त्यो वडा नम्बर 7मा चाहिँ अलिकति भनिदिनु न।
जुन तपाईँले प्रश्न राख्नुभयो यो प्रश्न मैले आजभन्दा म लगभग यो जनप्रतिनिधि निर्वाचित भइसकेपछि 79 पछि म लगभग जुगलमै लगभग 2 वर्ष जति म जुगलै बसेँ, गाउँै बसेँ। त्यो बेलासम्म उहाँहरूसँग लगभग म अलिकति नजिकै थिएँ। मलाई त्यहाँको स्थानीय स्तरको कङ्ग्रेसकै कार्यकर्ता साथीभाइले पनि के भन्नुभयो भने अलिकति यो वडा अध्यक्षले चाहिँ आफ्नो मनमानी ढङ्गले चाहिँ अगाडि बढेको जस्तो छ, सभापतिज्यू तपाईँले उहाँलाई के रोक, यो कुराहरूमा रोक लगाउने हो कि, यो कुराहरूमा बोलाएर तपाईँले सम्झाउने हो कि, पार्टीको मिटिङमा बोलाएर सम्झाउने हो कि, यो विषयमा केही छलफल गरेर अगाडि बढ्ने हो कि, यो त अलिक भएन भन्ने कुराहरू मलाई त्यहीँको आफ्नो पार्टीको कार्यकर्ता साथीभाइले नै मलाई यो गुनासो राखेको लगभग 1-1.5 वर्षै भयो। मैले त्यो सुनेपछि मैले हाम्रो पार्टीको नै तपाईँको भन्यो भने त महिनाको एकचोटि मिटिङ बस्नुपर्ने हुन्छ।
कहिलेकाहीँ नभ्याएर 3 महिनाको एकचोटि बस्ला। हामीले नि मिटिङमा बोलाउने हो नि त, घरमै जाने त कुरा भएन। उहाँहरूलाई हामीले मिटिङमा बोलाएको हुन्छ, कहिले आउनुहुन्न होइन। तर एकचोटि उहाँ पनि आउनु भएको थियो। आएपछि मैले त्यो बेला पनि उहाँहरूलाई भनेको थिएँ, यो पार्टीको चाहिँ कार्यकर्ताहरूको पनि तपाईँले कुनै कुरा सुन्नुहुन्नले के अरे चाहिँ स्थानीय साझा हो नि त, अघि तपाईँले भने जस्तै पार्टीको मात्रै कुरा होइन, उहाँहरूले त पार्टीकै कार्यकर्ताको त अब उहाँलाई चित्त बुझेन भने कुरा नसुन्ने जस्तो भयो होइन।
नसुन्ने, हजुर,
त्यो भएपछि उहाँलाई हामीले मैले भने उहाँलाई त अझ एकचोटि मैले घरमै गएर पनि मैले उहाँलाई के भने, हेर्नुहोस् रविजी, अब यो काङ्ग्रेस राम्रो बनाए, तपाईँले राम्रो गरे पनि काङ्ग्रेसलाई कुनै पनि जस पाउनेवाला छैन, नराम्रो गरे पनि कङ्ग्रेस क्षति हुनेवाला छैन यहाँ। अब तपाईँलाई जिम्मा दिएँ हामीले। अब तपाईँ पार्टीको निर्देशनमा नचल्ने, पार्टीको सरसल्लाहमा तपाईँ अगाडि नबढ्ने भएपछि तपाईँसँग सरसल्लाह गरेर तपाईँलाई भनेर के अर्थ लाग्छ भनेर मैले उहाँसँग त हामी लगभग टाढा भएको 1.5-2 वर्षै भइसक्यो होला। अनि फेरि हाम्रो पार्टीको एउटा समस्या, एकदम ठुलो समस्या नेपाली कङ्ग्रेसको के भने माथिदेखि नै चाहिँ के छ भने हाम्रो गुट, उहाँ अर्को गुटको पर्नुभयो क्यारे, म अर्को गुटको परेँ क्यारे उहाँको हिसाबले होइन। त्यो हिसाबले अब हामीसँग त्यति धेरै उहाँको कोअर्डिनेसन नै छैन, रियलै भन्नुपर्छ तपाईँको। त्यो उहाँले के गर्दैछ कसो गर्दैछ मैले सुन्ने हो, अब लाग्नेछौँ भन्ने हो नि त, त्यो कलममै खोज्नु सक्ने अधिकार हामीलाई दिएको छैन। हेर्नुहोस्, यदि दिन्थ्यो भने यहाँ नेपाली कङ्ग्रेसको यतिजना जनप्रतिनिधि नै कारवाही गरिदिन्थ्यो होला कि। तर यति के बुझ्नुपर्छ भने तपाईँको यो जस्तै जति पनि जनप्रतिनिधि भयो नि, यो जनप्रतिनिधि कुनै हँसिया हतौडाबाट भएको होइन, कुनै सूर्य चिन्हबाट भएको होइन, कुनै स्वतन्त्रबाट आएको होइन कि, यो चाहिँ साँच्चीकै रुख चिन्हबाट चाहिँ यिनीहरू जनप्रतिनिधि भएको कि। यसको लेखाजोखा हामीले राखेका छौँ। भोलि पनि त चुनाव आउला, भोलि पार्टीभित्रको अधिवेशन होला, पार्टीभित्र चुनाव होला, भोलि फेरि पनि चुनाव लड्न मन लाग्ला, एउटा मागले त जाडो जाँदैन नि भनेपछि भोलि जस्तै उहाँको मात्रै कुरा भएन, यस्ता जनप्रतिनिधि जसले चाहिँ जनताको कुरा सुनेको छैन, जो पार्टीसँग कोर्डिनेट नगरी आफ्नो मनमानी ढङ्गले अगाडि बढेछ, उनीहरूलाई चाहिँ राम्रैसँग पार्टीले
मूल्याङ्कन गर्छ।
मूल्याङ्कन राम्रैसँग गर्छ। त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि तपाईँले भन्नुभयो गुट उपगुटहरू काङ्ग्रेसभित्र छन्, त्यस कारणले पनि रवि लामा एउटा गुट पछि पर्यो र पार्टी सभापतिको नियन्त्रण पनि छैन भन्ने कुरा गर्नुभयो। किनभने सामान्यतया लोकतन्त्रमा त विधिको शासन मान्ने हो भने तपाईँ पार्टी सभापति गाउँपालिकाको, तपाईँको त्यहाँ पनि तपाईँले भनेको नि त्यहाँ हुनुपर्ने, त्यसले राम्रोसँग काम गर्नुपर्ने हो उहाँले होइन, त्यो गर्नु भएन। अब तपाईँले गुट उपगुटभन्दा चाहिँ अलिकति तपाईँ गुट उपगुटलाई त्यो कुरालाई अलिकति फरक राखेर भन्यो भने, पर राखेर भन्यो भने नेपाली काङ्ग्रेस हुनुको नाताले तपाईँ यदि नेपाली काङ्ग्रेस हो भने लामा भन्ने पात्र छ जसले वडा नम्बर 7 को जनतालाई चाहिँ शास्ति दिएको छ, विकास निर्माणमा एकदम अनियमितता गरेको छ, सबै बजेट चाहिँ एकै ठाउँमा लगेर थुपारेको छ, त्यस्तो मान्छेको चाहिँ पार्टीले मूल्याङ्कन त राम्रै गर्ला नि भविष्यमा होइन?
अनि यदि त्यो सत्य हो भने पार्टीले मूल्याङ्कन गर्ने त आफ्नो ठाउँमा रह्यो, त्यहाँको जनताले नै मूल्याङ्कन गर्छ। तपाईँको हेर्नुहोस्, मैले अघि भने नि एउटा मागले जाडो जाँदैन। यो चुनाव एउटा यो राजनीति गरेपछि चुनाव लड्ने लत लागेपछि र त्यो फेरि के अरे चाहिँ गाउँ वडा अध्यक्ष गाउँपालिका अध्यक्ष बनिसकेपछि चाहिँ फेरि फेरि बन्न मन लाग्ने रहेछ कि मान्छेलाई। भनेपछि त्यो दिन आउला, त्यो उहाँहरू आफैले त्यो हिसाब किताब गर्ने कुरा हो। पार्टीले हिसाब किताब गर्ने कुरा चाहिँ कहाँनिर रहन्छ भने तपाईँको जस्तै अब वडा नम्बर 6 मा कार्यक्रम भयो, वडा नम्बर 1 मा कार्यक्रम भयो, वडा नम्बर 7 मा कार्यक्रम भयो, हाम्रो कङ्ग्रेसको वडा अध्यक्ष हो कि तिनैजना। उहाँहरूले कार्यक्रम गर्दा चाहिँ अब आफ्नो पार्टीसँग कोअर्डिनेट नगरिकन आफ्नो चाहिँ पार्टीको जिल्लाको सभापति पनि त्यही हो, हाम्रो 7 नम्बर वडाकै हो होइन। अब यो पार्टीहरूसँग चाहिँ कोअर्डिनेट नगरिकन आफ्नो मनमानी ढङ्गले उहाँहरू अगाडि बढ्नु भएको छ भनेदेखि त्यो कुरालाई चाहिँ पार्टीले भोलि राम्रै एक्सन लिन्छ। उहाँहरूले इजिली सोचिरहनु भएको छ, अब के हुन्न, ठिक छ, अब हामी जिन्दगीभरिको लागि वडा अध्यक्ष भयो, गाउँपालिका अध्यक्ष भएको, उपाध्यक्ष भएको, यो भएको भन्ने सोचिरहनु भएको छ त्यो। तर यो दिनको पनि हिसाब, त्यो दिन जुन दिन त्यो हिसाब गर्ने दिन पनि आउँछ कि तपाईँको।
अहिले चाहिँ हाम्रो गाउँपालिकाको सरकारले जहाँ चाहिँ तपाईँको पार्टीको पनि उपाध्यक्ष हुनुहुन्छ हिमाल कुमार श्रेष्ठ, गाउँपालिकाले चाहिँ सिङ्गो गाउँपालिकाभरि गुम्बाहरूदेखि लिएर विभिन्नहरू त्यो जुन सांस्कृतिक भवनहरू निर्माण गर्ने प्रक्रिया छ, त्यसो सन्दर्भमा चाहिँ याङलाकोटभन्दा माथि एउटा डाँडामा बुद्ध पार्क भन्ने पहिला बनेको थियो, पछि त्यो भत्काइयो, त्यहाँ पनि सरकारी सम्पत्ति होइन, सरकारबाट आएको बजेटहरू त्यहाँ 1.5-2 करोड त्यहाँ खर्च भयो, तर त्यसलाई चाहिँ भत्ताभुङ्ग पारेर फाल्यो, अहिले चाहिँ एकदमै बेवारिसी अवस्थामा छ। त्यसमा चाहिँ तपाईँ एउटा पालिकाभित्रको पार्टी सभापति हुनु नाताले तपाईँले पनि केही धेरै त सूचना त होला खासमा त्यो के भएको, अहिलेसम्म त्यस्तो कुनै कानुनी प्रक्रिया अगाडि बढेको पनि छैन, त्यस्तो कुनै छानबिन भएको पनि छैन। खासमा तपाईँलाई चाहिँ तपाईँ एउटा पार्टी सभापतिको नाताले तपाईँसँग भएको सूचना अथवा किन त्यो अहिलेसम्म छानबिनको दायरामा त्यो किन गएन, खासमा के हो त्यो, दोषी को होला, तपाईँलाई के लाग्छ त्यसबारे अलिकति कुरा राखिदिनु न।
तपाईँको मैले यो विषयमा तपाईँले मलाई प्रश्न गर्नुभयो, तर यो कुरा मैले योभन्दा अगाडि 80 सालको चाहिँ तपाईँको कार्यक्रम, यो 80 सालमा पनि यो लोसार कार्यक्रम भएको थियो। त्यहाँ हाम्रो मन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो होइन, सबैजना थियो, मन्त्रीज्यूको प्रमुख अतिथिमा त्यहाँ चाहिँ लोसार कार्यक्रम भएको थियो। मैले त्यो कार्यक्रममा पनि त्यहाँको प्रशासन, त्यहाँको के अरे वडाको चाहिँ प्रतिनिधि, जुगल सरकारको प्रतिनिधि सबैलाई मैले त्यो बेला पनि प्रश्न गरेको थिएँ कि तपाईँहरू विकासको कुरा गर्नुहुन्छ, पर्यटनको कुरा गर्नुहुन्छ, बजेट हालेन भन्ने कुरा, अनि हालेको त लगभग 1.5-2 करोडको लगातमा बनेको हो अरे त्यो बुद्ध पार्क, त्यो सबै तहस नहस हुने गरी फुटाइदियो। मैले त्यो पनि भनेको यो जुगल सरकार कहाँ छ, वडा सरकार कहाँ छ, यहाँको स्थानीय सरकार कहाँ छ, किन चुप छ त? यो त कसैको व्यक्तिगत होइन नि, यो त सिङ्गो जुगलको सरकारले, वडा सरकारले चाहिँ यसको विषयमा छानबिन अगाडि बढाउनु पर्ने हो। साँच्चीकै भन्नुपर्दा यो त हाम्रो चाहिँ जनताको सम्पत्ति हो नि, त्यो त कसैको व्यक्तिगत सम्पत्ति होइन नि। भनेपछि किन चुप छ भने मैले पनि यो प्रश्न चाहिँ गर्न चाहेको खास, मैले त्यहाँबाट कुनै पनि उत्तर पाएको छैन मैले पनि। त्यो तपाईँले यो विषयमा चाहिँ त्यहाँको स्थानीय स्तरमा जानुहोस्, सोध्नुहोस्, प्रशासनलाई प्रश्न राख्नुहोस्, त्यहाँको सरकारलाई प्रश्न राख्नुहोस्, केही न केही आउला सायद। हामीले तपाईँलाई सहयोग गर्ने कुरामा यो कुरामा पूर्ण रूपमा सहयोग हुन्छ।
ठिकै छ। यो बुद्ध पार्क भत्काइको सन्दर्भमा चाहिँ हाम्रो तामसालिङ सञ्चारको टिमले अहिले सशक्त ढङ्गले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ हाम्रै माध्यमबाट। त्यस कारणले यसलाई चाहिँ हामी खोज पत्रकारिताको माध्यमबाट निकट भविष्यमा हामी बाहिर ल्याउने छौँ। हामी तबसम्म बाहिर ल्याउँदैनौँ जबसम्म हामीसँग मजबुत प्रमाण हामीसँग हुँदैन। र निकट भविष्यमा हामी त्यो बुद्ध पार्क भत्काउने मान्छे को थियो, त्यसलाई निर्देशन दिने मान्छे को थियो, त्यो किन ढाकछोप गरियो भन्ने बारेमा चाहिँ हामी तथ्य र प्रमाणसहित हामीले अगाडि ल्याउँदाखेरि हामी प्रमाणसहित त्यो कुरा हामी ल्याउने छु भन्ने हामी यो कार्यक्रमबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र हामी फेरि प्रश्न दिएर जान चाहन्छौँ सगुनजीलाई, हामी अरू अन्य प्रश्न गरिदिन्छौँ। अनि सगुनजी, एउटा कुरा तपाईँले बताइदिनुहोस् न, यो अस्ति भर्खरै पनि एउटा मोहनबहादुर बस्नेतको एउटा भिडियो भाइरल भएको छ। उहाँले चाहिँ सिन्धुपाल्चोक सरकार चाहिँ म हुँ, यो देशको सरकार जो भयो नि भन्ने कुराहरू गरेर माओवादीको नेताहरूतिर चाहिँ आफ्नो कुरा प्रहार गरेको जस्तो देखिन्छ। र सिन्धुपाल्चोक सरकार म हुँ भन्दै गर्दाखेरि चाहिँ काङ्ग्रेसभित्र पनि गुट उपगुट छ, उहाँ पनि एउटा गुट जस्तो मलाई लाग्छ। यो के साँच्चीकै मोहन बस्नेत सिन्धुपाल्चोकको सरकार हो त? तपाईँ एउटा काङ्ग्रेसी हुने नाताले के लाग्छ तपाईँलाई, सरकारै हो त मोहन बस्नेत सिन्धुपाल्चोकको?
मोहनबहादुर बस्नेत सिन्धुपाल्चोकको सरकार भन्नाले नि नेपाली कङ्ग्रेसको चाहिँ अभिभावक हो, हामी सबैको अभिभावक उहाँ नै हो। सिन्धुपाल्चोक कङ्ग्रेसको गार्जेन नै उहाँ नै हो। साँच्चीकै सिन्धुपाल्चोकमा चाहिँ उहाँ हुँदैन नहुन्थ्यो भने कङ्ग्रेस कमजोरै हुन्थ्यो कि। तर म चाहिँ उहाँसँग त्यति धेरै निकट छैन, म उहाँको विरोधी पनि होइन, म उहाँको समर्थक पनि होइन, म नेपाली कङ्ग्रेसकै समर्थक हो, नेपाली कङ्ग्रेसकै सच्चा सिपाही हो। म चाहिँ कस्तो भने तपाईँको यो नेतालाई तेल लाएर ढोगेर हजुर दाई भनेर चाहिँ राजनीति गर्ने पक्षको मान्छे होइन।
ठिक छ। अनि यो मोहन बस्नेतको बारेमा तपाईँले त्यति भनिदिनु भयो होइन, अभिभावक हो उहाँ ठिकै छ होइन। तर एउटा कुरा चाहिँ के छ भने हाम्रो सिन्धुपाल्चोकभरि नै हल्ला के छ भने विशेष गरी नेपाली काङ्ग्रेसभित्र विरोधीहरूले पनि भन्ने गरेको कुरा होइन, नेपाली काङ्ग्रेसको त वडाको टिकट दिने सिन्धुपाल्चोक मोहन बस्नेत हो, गाउँपालिकाको टिकट दिने मोहन बस्नेत हो भन्ने कुरा छ होइन। अनि त्यस कारणले त्यो मोहन बस्नेत सर्वे सर्वा हो भन्ने छ पार्टीभित्र। के साँच्चीकै त्यो टिकट वडाको टिकट गाउँपालिकाको सबै मोहन बस्नेतले बाँड्ने हो के हो यो खासमा कुरो, किन त्यस्तो कुराहरू बाहिर आउँछन्?
यस्तो त्यो कुरामा नेतालाई त्यो के भन्छ नि, चिसो भन्यो भने कोकाकोला हो भने जस्तो उहाँलाई लाग्न सक्छ होइन। र कतिपय उहाँको वरिपरि हिँड्नेहरूले त्यो कुरा बुझाउनु स्वाभाविक हो। र हिजो के थियो राजनीतिमा, अहिले मैले तपाईँलाई हिजोको विषयमा भने हिजो क्षेत्रीय सभापति बन्थ्यो, पार्टी सभापति हुन्थ्यो, इकाइ सभापति हुन्थ्यो। यो स्थानीय कमिटी बन्नुभन्दा अगाडि जस्तै जुगल गाउँपालिका, बलखी गाउँपालिका थिएन नि हिजो, यो कमिटीहरू थिएन। र हाम्रो विधानमा के छ भने तपाईँको यो तपाईँले अघि भर्खर भन्नुभएको यो भ्रम हो, मोहन दाइले टिकट दिने भन्ने कुरा होइन। उहाँको पनि कसैलाई समर्थन हुनसक्छ, यसले टिकट पाइदिए हुन्थ्यो होइन, यसलाई टिकट दिए हुन्थ्यो भन्ने उहाँको सोच हुनसक्छ। तर हाम्रो पार्टीको विधान सम्मत के छ भने वडामा टिकट लिने कुरामा त्यहाँको इकाइ सभापति हुन्छ, इकाइ कमिटी हुन्छ, इकाइ कमिटीले जसलाई सिफारिस गरेर पठाउँछ उसको टिकट कसैले पनि काट्न सक्दैन। जस्तै गाउँपालिका अध्यक्ष उपाध्यक्ष उठ्ने कुरामा गाउँ कार्य समितिले जसको नाम सिङ्गल सिफारिस गरेर पठाउँछ अध्यक्ष उपाध्यक्ष, उसलाई कसैले चाहेर पनि टिकट हेरफेर गर्न सकिँदैन। जो जित्ने मान्छेलाई त्यहाँको कमिटीले सिफारिस गर्ने हो नि त। नेताको गोजीको मान्छेलाई काठमाडौँ बसेको होला, 10-20 करोड पैसा भएको मान्छेले चाहिँ ल नेताजी मलाई टिकट दिनु पऱ्यो, म यति पैसा दिन्छु उति पैसा दिन्छु भनेर चाहिँ टिकट त्यहाँ बेचेर फलानालाई दिने, यो गर्ने त्यो गर्ने भन्ने चाहिँ सिन्धुपाल्चोकमा त्यो हुँदै हुँदैन, छँदै छैन होइन। यो कुरा क्लियर हुनुहोस्। जस्तो यो भ्रम चाहिँ मैले अरूलाई पनि चिर्न खोजेको हो कि हाम्रो नेपाली कङ्ग्रेसमा चाहिँ त्यो टिके प्रथा जस्तै माथिबाट ल फलाना त्यसपालि त वडा अध्यक्ष तपाईँ गाउँपालिका अध्यक्ष भन्ने चाहिँ हुँदै होइन, छँदै छैन। यो नै मजा छ कि कङ्ग्रेसमा, यो लोकतन्त्रमा लोकतान्त्रिक पार्टी भएको हिसाबले यो कुरा चाहिँ मलाई एकदम मजा लाग्ने, गर्व लाग्ने कुरा चाहिँ यो हो कि जस्तै कुनै नेताको चाहिँ ढोका कुरेर बस्नु पर्दैन। नेपाली कङ्ग्रेसमा यदि चुनाव उठ्ने हो भने आफ्नो हैसियत बनाउनु पर्यो, आफूले जित्ने ल्याकत राख्नु पर्यो, यति मात्र हो। यो नेताले टिकट दिन्छ भने चाहिँ यो सबै 100मा 100% भ्रममा हो।
अनि एउटा कुरा फेरि एउटा तपाईँसँग व्यक्तिगत, तपाईँ व्यक्तितिर जोडिएको एउटा प्रश्न आए सोध्न चाहन्छु म। यो जुगल गाउँपालिकामा सगुन श्रेष्ठले अवैधानिक ढुङ्गा खानी चलायो भन्ने कुरा पनि छ एउटा आरोप तपाईँमाथि। यो के हो खासमा, कि यो आरोपबारे तपाईँ के भन्न चाहनुहुन्छ?
जस्तो त्यहाँ ढुङ्गा खानी 1मा 2मा 3मा 5मा 6 र 7मा चाहिँ जुगलको मुख्य आय स्रोत भनेको साँच्चीकै हिजो सगुन गएकोदेखि मात्र 2 वर्ष अगाडिदेखि मात्रै यो आय स्रोत मुख्य आय स्रोत ढुङ्गा खानी हिजो 2 वर्ष अगाडिबाट मात्र होइन कि 20औँ वर्ष अगाडि 50औँ वर्ष अगाडिदेखि नै त्यहाँको हाम्रो चाहिँ स्थानीय बाजे हाम्रो जिजुहरूले पालादेखि नै चाहिँ त्यो ढुङ्गा व्यवसाय गर्नुभएको रहेछ। माथिबाट ढुङ्गा लिएर आउने, नुन तेल खाने गरी व्यवसाय गर्नु, बिस्तारै त्यो व्यवसायलाई चाहिँ अगाडि बढ्दै गयो बढ्दै गयो, यो चाहिँ राम्रै व्यवसायको रूपमा पनि देखियो। त तपाईँको 74 सालपछि स्थानीय सरकार बनेपछि स्थानीय सरकारले नियममै बनाएर चाहिँ ढुङ्गाको त 72-72को ठेक्का नै निकाल्यो तपाईँको कर उठाउने गरी। एक वर्षमा तपाईँको चाहिँ 1 करोड 10 लाखको कर उठायो जुगल सरकारले। तर मैले त्यहाँ ढुङ्गा व्यवसाय गरेको कारणले चाहिँ मलाई व्यक्तिगत मान्छेहरूले चाहिँ अब यसले पनि यहाँ व्यवसाय गर्यो, यो स्थानीय स्तरमा चाहिँ यहाँ अलिकति हुलमिल हुने भयो, जनतासँग अलिकति नजिकिने भयो, यसलाई यहाँबाट हटाउनुपर्छ भन्ने हिसाबले चाहिँ मान्छेले मलाई त्यो आरोप लाग्यो। अहिले तपाईँ क्लियरली तपाईँले पनि त्यहाँ बुझ्न जानु सक्नुहुन्छ, त्यो लुकाएर लुक्ने चिज होइन, छोपेर राख्ने चिज होइन, संसारले देख्ने कुरा हो, बुझ्न जानु सक्नुहुन्छ। हाम्रो आफ्नै पर्सनल जग्गा छ, हामीले त्यो सबै अहिले चाहिँ डिएस कम्पनीको नाममा चाहिँ एउटा खानी नै हिजोदेखि नै दर्ता भएको खानी हो, त्यही खानी मार्फत चाहिँ अहिले हामीले एउटा ढुङ्गा व्यवसाय आज पनि त्यो चाहिँ सुचारू छ। यो कोही नेताले चाहेर बन्द हुने, कोही वडा अध्यक्षले चाहेर बन्द हुने, कसैलाई चित्त नबुझ्दा के अरे चाहिँ खुल्ने, कसैलाई चित्त बुझ्दा खोल्ने होइन। यो सुबोधले चाहेर खुल्ने पनि होइन, मोहनबहादुर बस्नेतले चाहेर बन्द हुने पनि होइन कि। यो चाहिँ एउटा त्यसको नि कानुन होला, त्यसको नियम होला, त्यो नियम सम्मतै त्यो व्यवसाय चलिरहेको हो। त्यो कसैले चाहिँ आरोप जसलाई चाहिँ अघि मैले भने नि तपाईँलाई, आरोप जसले जसलाई जे पनि लाउनु पायो कि त्यो उनीहरूको कुरा हो।
यही नै लोकतन्त्रको सौन्दर्य होइन, आरोप लगाउनु पायो नि त।
ओहो, आरोप जसलाई पनि लाउनु पायो कि कङ्ग्रेसमा। म चाहिँ कङ्ग्रेस पार्टी भएर मलाई त्यस्तो नचाहिने नचाहिने आरोप लाउने कि मान्छेले, तर रियल कुरा तपाईँहरूले आफूले पनि बुझ्न सक्नुहुन्छ त्यहाँ त्यस्तो काहीँ।
तपाईँलाई अर्को एउटा प्रश्न, यो गाउँपालिका जुगल गाउँपालिका, सिन्धुपाल्चोक जुगल गाउँपालिका जहाँ तपाईँ पार्टी सभापति हुनुहुन्छ, तपाईँको आफ्नै पार्टीबाट निर्वाचित उपाध्यक्ष हुनुहुन्छ हिमाल कुमार श्रेष्ठजी। तपाईँ एउटा पार्टी सभापति हुनुको नाताले जुगल गाउँपालिकामा विकास निर्माणको सन्दर्भमा र जनतालाई दिने सेवा सुविधाको सन्दर्भमा जुगल गाउँपालिका कस्तो कस्तो काम गरिरहेछ, तपाईँलाई चित्त बुझेको छैन अथवा तपाईँकै पार्टीको उपाध्यक्ष हुनुको नाताले चाहिँ काङ्ग्रेसको पनि कुनै भिजनहरू होइन नीतिहरू थियो होला त्यहाँ, त्यो लागू भयो कि भएन, यो सम्बन्धमा अलिकति भनिदिनुहोस् न।
3 वर्ष पुरा हुन लाग्यो यो सरकार बनेको, लगभग पुरा हुन लाग्यो अरे। उहाँहरू दुईजना दाइ, मेरो दुइटै आदरणीय दाईहरू हुनुहुन्छ। उहाँ दुइटालाई जिताउनलाई मैले पनि आफ्नो गर्न सक्ने मेरो क्षमताले भ्याएसम्म साम दण्डभेद सबै प्रयोग गरेर उहाँहरूलाई चुनावमा 79को चुनावमा बोकेरै हिँडेको हो, जितायो पनि। तर जुन अपेक्षा मैले नेपाली कङ्ग्रेसले र त्यहाँको जनताले गरेको थियो उहाँहरूबाट, यति चाहिँ गर्नुहुन्छ होला उहाँहरूले भन्ने कुरा थियो, त्यो लेभलको चाहिँ उहाँहरूले गर्न सक्यो जस्तो चाहिँ मलाई लागेको छैन। उहाँहरू प्रयासमै हुनुहुन्छ, गर्ने ट्राईमै हुनुहुन्छ, लागिरहनु भएको छ। अनि उहाँ हाम्रो दाई दुइटै अध्यक्ष उपाध्यक्ष दुइटै दाईहरूको जोडी चाहिँ एकदम सुहाएको छ। यसरी नै आगामी दिनहरूमा पनि अहिले पनि उहाँहरू चाहिँ प्रयासरत नै हुनुहुन्छ, कसरी मैले जुगलमा विकास गर्ने, कसरी जुगललाई राम्रो बनाउने भनेर उहाँहरू दिनरात लागेको मैले देखिरहेको छु। भोलिको दिनमा पनि जुन दाई जस्तै दुईवटा पार्टी फरक फरक पार्टीबाट अध्यक्ष र उपाध्यक्ष हुँदै गर्दा पनि चाहिँ एउटा जोडी मिलेर अगाडि बढेको देख्दा चाहिँ मलाई नि खुसी लाग्छ। दाईहरूलाई अझ पनि म के भन्न चाहन्छु भने अझै 2 वर्ष बाँकी छ, आफ्नो के के छ एजेन्डाहरू, जुगलको जनतालाई यो गर्नुपर्ने रहेछ भन्ने कुरा भोलि भइसकेपछि नपछुताउने गरी तपाईँहरू लाग्नुहोस्। शुभकामना छ मेरो दुइटै आदरणीय दाईहरूलाई। यति नै हो।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई। अब 84को चुनावमा तपाईँको भूमिका के हुन्छ, विशेष गरी नेपाली काँग्रेस पार्टीको तर्फबाट जुगल गाउँपालिकाको सन्दर्भमा? तपाईँ आफै चुनावमा गाउँपालिका उम्मेदवार बन्नुहुन्छ कि अरूलाई तपाईँ अगाडि सार्नुहुन्छ कि तपाईँको के छ प्लान जुगल गाउँपालिकाको सन्दर्भमा 84मा तपाईँ के गर्नुहुन्छ, तपाईँको भूमिका के रहन्छ?
84को चुनावमा सबैले 84 84 भन्छ। अझ तपाईँको माओवादी साथीहरू त लागिसक्नुभयो चुनावकै लागि, उहाँ पार्टी प्रवेश गराउनेदेखि लिएर हरेक हिसाबले उहाँहरू अगाडि बढ्नुभयो। हामी कङ्ग्रेस चुपचापै छ अहिलेसम्म। अब हामी सबभन्दा पहिला अब हाम्रो अघि भने जस्तो अघि तपाईँलाई भने नि क्रियाशील लिनु गर्ने कुरामा छ। फेरि हाम्रो कङ्ग्रेसमा के छ भने यहाँ धेरै काटछाट गर्नुपर्ने छ। यो क्रियाशील कार्ड बोक्ने, घरमा सुतेर बस्ने, पार्टीको कुनै पनि मिटिङमा नआइदिने, कार्यक्रममा नआइदिने, यस्ता यस्ता साथीभाइलाई चाहिँ हामी फेरि अरू पार्टी जस्तै घर घरबाट खोजेर ल्याएर पार्टी प्रवेश गराउने। पार्टीकै क्रियाशील सदस्यहरूलाई पनि अब यहाँ चाहिँ हाम्रोमा 600 भन्दा माथि क्रियाशील साथीहरू हुनुहुन्छ जुगलमा। अब लगभग 100-150 जना घट्छ होला। एक त हामी त्यो काटछाटमा छौँ र मात्रै 84को लागि हामी एउटा ब्याटल तयार बनाएर हामी अगाडि बढ्ने हो। र अगाडि बढ्दै गर्दा तपाईँ पनि म पनि हो कि भन्ने कुरा गर्नुभयो। यति कुरा चाहिँ के कुरा क्लियर हुनुहोस् भने यदि मलाई पार्टीले निर्देशन दियो भने म जुन पदमा उभिएर भए पनि म फेस गर्न चाहिँ तयार हो, तर म नै हुनुपर्छ 84मा, सगुन श्रेष्ठले टिकट पाएर सगुन श्रेष्ठै चुनाव उठ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन। जो साथीभाइ मभन्दा बलियो साथीभाइ आउनु भने उहाँलाई नै साथ दिएर अगाडि बढ्ने हो। यहाँ सगुनमा चाहिँ हाम्रो कङ्ग्रेसमा तपाईँको 5-6 जना हुनुहुन्छ, भोलि पालिका अध्यक्ष उठ्छु भन्ने 5-6 जना हुनुहुन्छ, त्यो मध्येमा एकजना चाहिँ हो। त्यो मध्ये त्यसमा भोलि मौका पायो भने पार्टीले मलाई अगाडि बढायो भने म सक्दिनँ भनेर ब्याक चाहिँ हुँदिनँ। परिस्थिति अवस्था के अरे कथाले माग्यो भने सगुन पनि आउन सक्छ, अनि मै मात्र मै आउँछ भन्ने चाहिँ होइन। त्यहाँ अर्को हामी 5-7 जना साथीभाइ हुनुहुन्छ, गाउँपालिका लड्ने हैसियत भएको साथीहरू हुनुहुन्छ, कोही न कोही त्यो मध्येबाट आउँछ। जो आए पनि सगुनको चाहिँ फुल समर्थन रहन्छ। कुनै पनि हालतमा एमाले पनि जित्यो जुगल गाउँपालिका, माओवादीले पनि सरकार चलायो होइन, अब 84मा चाहिँ हामी कङ्ग्रेसले जुगल गाउँपालिका त्यो उसमा काङ्ग्रेसले चाहिँ आफ्नो झन्डा फरफराउने, यो चाहिँ ढुक्क हुनुहोस् फेरि।
ठिकै छ, उहाँले 84को चुनावमा काङ्ग्रेसको झन्डा जुगल गाउँपालिकामा फरफराउने भन्नुभएको छ। उहाँलाई शुभकामना छ। तपाईँसँग संवाद गऱ्यौँ आज हामीले। संवाद गर्ने क्रममा विभिन्न विषयहरू निस्क्यो। अब आगामी श्रृङ्खलाहरू पनि तपाईँसँग हामी संवाद गर्नेछौँ, संवादमा तपाईँलाई जोड्नेछौँ। आजको लागि तपाईँको समय र संवादको लागि धन्यवाद छ सगुनजी।
तपाईँ लगायत तपाईँको टिम तामसालिङ सञ्चारको टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। जुन तपाईँहरूले मलाई यो 1-1.5 घन्टा समय दिएर चाहिँ मेरो आफ्नो भावनाहरू, मनको कुराहरू, राजनीतिक कुराहरू राख्न दिनुभयो, त्यसको लागि हृदयदेखि नै तपाईँको टिमलाई नै एकदम धेरै धेरै धन्यवाद।
आज हामीले संवाद गऱ्यौँ सगुन श्रेष्ठसँग, सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिकाको नेपाली काँग्रेसको पार्टी सभापति एवं निर्माण व्यवसाय सङ्घको सिन्धुपाल्चोक जिल्लाको वरिष्ठ उपाध्यक्षसँग। हामी यस्तै संवादहरू विभिन्न पार्टीको नेताहरूसँग, स्थानीय नेतादेखि ठुला नेताहरूसँग हामी गर्ने नै छौँ भोलिका दिनहरूमा। र हामी एउटा त्यही भेगको भएको नाताले गर्दाखेरि मैले अघि नै भने कार्यक्रमको बिचमा पत्रकारितालाई अलिकति छेउमा राखेर हामीले सोच्ने हो भने त्यो ठाउँको एउटा स्थानीय हुनुको नाताले म पनि के भन्न चाहन्छु आज यो श्रृङ्खलाको अन्त्यतिर भने, त्यो भेगमा भएको हाम्रो गाउँपालिकाभित्र भएको विशेष गरी वडा नम्बर 7 भएको र प्रत्येक वडामा जहाँ जहाँ अनियमितता भएको छ, जहाँ जहाँ भ्रष्टाचार भएका छन्, ती भ्रष्टाचार र अनियमितता र जुन जुन वडा अध्यक्षहरूले जनतालाई शास्ति दिइरहेको छ, जनभावना अनुरूप काम गरेको छैन, ती अनियमितता र ती जनतालाई दुःख दिने अध्यक्षहरूको हामी निकट भविष्यमा सप्रमाणसहित, फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु, प्रमाणसहित तथ्यसहित हामी ती वडा अध्यक्षहरूलाई नङ्गाउने हामी अभियान चाल्नेछौँ। हामी पत्रकारिताको माध्यमबाट, एउटा खोज पत्रकारिताको माध्यमबाट प्रमाणसहित हचुवाको भरमा बोलेर होइन, हामी सब प्रमाणसहित सबै जनप्रतिनिधिहरूलाई चाहिँ हामी राम्रोलाई राम्रो भन्नेछौँ। हामी नराम्रोको चाहिँ हामी गुदी कुरा खोतलेर जनतामाझ राख्ने काम हामी गर्नेछ, हाम्रो तामसालिङ सञ्चारको टिमले गर्नेछ भन्दै आजको श्रृङ्खलालाई यति नै। अर्को श्रृङ्खलासम्म लागि बिदा दिनुहोस्। नमस्ते।